हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 7 मे 2026 को नेप्से अपडेट, मार्केट एनालाइस र सेक्टर एनालाइस सँगसँगै हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइस लिएर उपस्थित भइसकेको छौँ। र स्टक एनालाइसमा चाहिँ आज अलिकति डेभलपमेन्ट ब्याङ्क सेक्टरतिर हामीले बढी फोकस गरेको छौँ र डिभिडेन्ड यिल्डको पर्सपेक्टिभबाट हेर्दाखेरि पनि डेभलपमेन्ट ब्याङ्क सेक्टरको धेरैवटा स्टकहरू चाहिँ एकदम राम्रो बाइङ पोजिसन र सेटअपहरू चाहिँ क्रिएट भएको छ। त्यसको बारेमा चाहिँ एकजना दर्शकले सेलेक्ट गर्न भन्नुभएको छ। तिन चारवटा डेभलपमेन्ट ब्याङ्कको स्टकबाट चाहिँ हामीले एक दुईवटा चाहिँ हजुरहरूलाई वाच लिस्टको लागि पनि सजेस्ट गर्न चाहन्छौँ। र त्योभन्दा अगाडि हामीले नेप्सेको जेनरल पर्सपेक्टिभको एनालाइस हेर्दाखेरि चाहिँ लगभग नेप्सेमा आज झन्डै झन्डै 7 अङ्क, 6.94 अङ्कको वृद्धि देखिएको छ र मार्केट चाहिँ लगभग लगभग 2700को लेभलमा चाहिँ साइडवेज पोजिसन खेल्न खोजिरहेको छ र 2700भन्दा तलतिर जान चाहिँ मानिरहेको छैन मार्केटले। र भोल्युम पर्सपेक्टिभमा पनि हेर्दाखेरि लगभग लगभग हामीले 6 महिना भन्दा लगभग झन्डै झन्डै 7 महिना को डाटा हेर्दाखेरि चाहिँ 7 महिनामा सबैभन्दा मिनिमम भोल्युम आज आएको छ। लगभग 2 अर्ब 93 करोडको मात्रै भोल्युम आएको छ। भनेपछि मार्केट एकताका लगभग 28 अर्बसम्म भोल्युम पुगिसकेको थियो भने अब 2 अर्बमा भोल्युम आइसक्दाखेरि यो लेभल भनेको बटमिङ लेभलमा लागिसकेको छ मार्केट। त्यही भएर बाइङ पोजिसनको लागि लङ अलिक 3 महिनादेखि 6 महिनाको टाइम फ्रेम लगाएर बाइङ पोजिसन लिँदै हुनुहुन्छ। र अब छिटै नै हाम्रो डिभिडेन्ड वर्षहरू पनि सुरु हुँदैछ। लगभग यो आर्थिक वर्ष क्लोजिङ बेसिसमा छ। अब हाम्रो जम्मा जम्मै लगभग लगभग झन्डै 2 महिना मात्रै यो आर्थिक वर्षको कारोबार डेजहरू बाँकी छ। त्यस पछाडि चाहिँ बोनस सेयरको लागि अथवा डिभिडेन्ड क्यापेसिटी पर्सपेक्टिभबाट थर्ड क्वार्टरलाई अलिकति इम्पोर्टेन्ट रूपमा लिइन्छ। त्यसकै पर्सपेक्टिभबाट हामीले डेभलपमेन्ट ब्याङ्क सेक्टरको एक दुईवटा स्टकहरू पनि सेलेक्ट गरेका छौँ। र आजको हाम्रो मार्केटमा चाहिँ हेर्दाखेरि 155वटा कम्पनी चाहिँ बढेका छन्, लगभग झन्डै झन्डै 7 अङ्कले बढ्दाखेरि। र 155वटा कम्पनी बढ्दाखेरि सर्किट लेभलमा बढ्ने कम्पनीमा चाहिँ कुनै पनि छैन भने सबैभन्दा धेरै पर्सेन्टेजले बढेको भनेको स्वावलम्बन एसडब्लुबिबिएल लघुवित्त छ, 12.19%ले बढेको छ। कारोबार धेरै देखिएको छैन, जम्मा 3932 किता मात्रै कारोबार देखिएको छ। त्यसपछि एसएचएलबी सृजनशील लघुवित्त पनि 4.29 पर्सेन्टेजले वृद्धि देखिएको छ, कारोबार 240 किता मात्रै। भनेपछि धेरै कारोबार चाहिँ देखिएको छैन आज बढ्ने हाइएस्ट टर्नओभर, हाइएस्ट पर्सेन्टेजले इन्क्रिमेन्ट भएको स्टकहरूमा भने। किता पर्सपेक्टिभमा हेरिदिउँ भने रिडी, अपी र एनजिपिएल हाइएस्ट किता कारोबार भएको छ। आज लगभग रिडी र अपी 2 लाखभन्दा बढी किता कारोबार देखिएको छ भने एनजिपिएल, केबिएल भनेको 1 लाखको रेन्जमा छ भने अरू सबै स्टकहरू चाहिँ 1 लाखभन्दा कम कितै कारोबार देखिएको छ। र 102वटा कम्पनीमा आज डिक्लाइन आउँदा सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको फरवार्ड। यसमा अलिकति मोमेन्टम देखिरहेको छ। एक दिन सर्किट लाग्ने, भोलिपल्ट अलिकति सप्लाई बढी बढाउने, फेरि सेलिङ प्रेसर दिने, लास्ट आवरमा पोजिटिभ बनाउने, त्यसपछि सेलिङ प्रेसर जस्तो। यसमा चाहिँ यो किन भइरहेको छ भन्दाखेरि चाहिँ यसको लगभग लगभग स्ट्रक्चर चेन्ज भएको छ, हाम्रो सेयर संरचना चेन्ज भएको छ फरवर्डमा। त्यही भएर जसले चाहिँ अब सेलिङ पोजिसन लिन खोजिराख्नु भएको छ, उहाँहरूले चाहिँ मार्केटलाई अलिकति अपट्रेन्ड लाँदै अलिकति सेलिङ पोजिसन लिन कोसिस गरिरहेको भन्ने चाहिँ हामी क्लियर रूपमा देख्न सक्छौँ। फरवर्डको वित्तीय अवस्था पनि थर्ड क्वार्टरको रिपोर्ट त आइसकेको छैन, तर सेकेन्ड क्वार्टरसम्म हामीले हेर्दाखेरि चाहिँ त्यस्तो सुधारिएको रिपोर्टहरू चाहिँ थिएन। र त्यस पछाडि हेऱ्यौँ भने युएलएससी, त्यसपछि एमसिएचएल जुन चाहिँ नयाँ स्टकमा लकिङ पिरियड खुल्न आँटेको स्टकहरू हो, तिनीहरूमा चाहिँ धेरै पर्सेन्टेजको गिरावट देखिन्छ। र किता पर्सपेक्टिभमा हामीले हेऱ्यौँ भने एनएचपिसी, एकेजेसिएल, एचडिएसपिसी यिनीहरूमा हाइएस्ट किता कारोबार देखिएको छ। त्यसपछि निकामा पनि राम्रै किता कारोबार भएको छ, 1,39,029 किता कारोबार देखिएको छ। त्यसबाट एनआरएन, सोलु हाइड्रो पावर देखिन्छ भने अनचेन्जमा आज 12वटा कम्पनी परेका छन् भने 12 अनचेन्जमा सबैभन्दा धेरै किता कारोबार भएको भनेको ग्लोबल I'm bank, Bandipur, त्यसपछाडि हाम्रो गरिमा विकास ब्याङ्कमा चाहिँ 20,000भन्दा माथिको किता कारोबार र ग्लोबल आइएममा 60-62 हजारभन्दा माथिको किता कारोबार देखिन्छ। समग्रमा टर्नओभर पर्सपेक्टिभबाट हेर्दाखेरि NRN, NHPC, Reliance spinning mill, Solu र एनजिपिएल देखिन्छ भने भोल्युम पर्सपेक्टिभमा हामीले हेर्दाखेरि चाहिँ लगभग एनएचपिसी, रिडी, एकेजेसिएल, अपी र एचडिएसपिसी देखिन्छ भने नम्बर अफ ट्रान्जेक्सनमा नयाँ आइपिओ आएको कम्पनीहरूमा अल्फा सिमेन्ट, त्यस पछाडि सोलु hydro power, hotel forest inn, NHPC र एसआइपिडिएलमा चाहिँ हाइएस्ट नम्बर अफ ट्रान्जेक्सन भएको छ। जेनरल पर्सपेक्टिभमा हामीले नेप्सेको सब इन्डेक्स हेर्नुभन्दा अगाडि नेप्सेको सेन्सिटिभ इन्डेक्स र नेप्से इन्डेक्सलाई कम्पेयर गरेर हेर्दाखेरि लगभग लगभग उस्तै उस्तै देखिन्छ। अलिकति नेप्से इन्डेक्स चाहिँ बढेको छ भनेपछि आज अलिकति नयाँ स्टकहरू जुनले चाहिँ मार्केटमा बढी इम्प्याक्ट पार्न सक्दैन, जसको क्यापिटलहरू चाहिँ एकदम कम छ, त्यो स्टकहरूमा मोमेन्टम देखाएर नेप्से माथितिर सस्टेन भएको भनेर चाहिँ यहाँबाट क्लियर रूपमा देखिन्छ। सेन्सिटिभ इन्डेक्स 0.2 पर्सेन्टेजले राइज हुँदाखेरि नेप्से इन्डेक्स चाहिँ 0.25 पर्सेन्टले राइज भएको छ। सब इन्डेक्समा पर्सपेक्टिभमा हेर्दाखेरि हामीले आज लगभग Finance sector, investment sector, manufacturing sector, mutual fund र नन लाइफ बाहेक अरू सबै सेक्टरमा पोजिटिभ देखिएको छ। र मार्केटलाई अलिकति माथि लान हेल्प गरेको भनेको चाहिँ ट्रेडिङ सेक्टर हो। 1.59%ले, 1.57%ले स्पेसली बिबिसी बढेर चाहिँ मार्केटलाई अलिकति माथितिर पोजिटिभ बनाउन चाहिँ हेल्प गरेको। तर समग्रमा आजको मार्केट भनेको चाहिँ साइडवेज पोजिसन भनेर हामी भन्न सक्छौँ। ब्याङ्किङ सेक्टर लगभग 0.33%ले इन्क्रिमेन्ट देखिएको छ। ब्याङ्किङमा फर्स्ट आवरमै इन्क्रिमेन्ट देखिएको थियो, त्यसबाट हल्का करेक्सन आयो, त्यसबाट साइडवेज टाइपको इन्क्रिमेन्ट नै देखिन्छ। जम्मा दुईवटा कम्पनी मात्रै करेक्सन देखिएको छ, एनबिएल र निका भने 16वटा कम्पनीमा पोजिटिभ देखिएको छन्। र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि लगभग 0.29%को पोजिटिभ देखिएको छ र 10वटा कम्पनी चाहिँ राम्रै वृद्धि देखिन्छ, राम्रै पोजिटिभ देखिन्छ। तर किताको पार्टिसिपेसन चाहिँ एकदम न्यून भइसकेको छ। त्यो त अभियसली 2 अर्बको मात्रै, 2 अर्ब लगभग झन् 3 अर्बभन्दा थोरै कमको कारोबार देखिँदाखेरि किता घट्नु भनेको चाहिँ स्वाभाविक हो। ल मार्केटले चाहिँ बटमिङ जोन लाउँदैछ भनेर चाहिँ हामी भन्न सक्छौँ। र कुन सेक्टरले चाहिँ अलिकति बटम लगाइसकेको छ, कुनको अलिकति बाँकी छ, त्यो चाहिँ हामी इन्डिभिजुअल सेक्टरको एनालाइज गर्दाखेरि गर्ने नै छौँ। हाइड्रो पावर सेक्टरमा पनि लगभग इन्डिसन जस्तो साइडवेज पोजिसनै बसेको छ आज 0.00 अब 0.33 अङ्कले मात्रै चेन्ज भएको छ। लाइफ इन्सुरेन्स सेक्टरहरूमा हेर्दाखेरि लाइफ इन्सुरेन्स हिजो अलिकति करेक्सनमा देखिएको थियो भने आज अलिकति ग्रोथ देखिन्छ भने नन लाइफमा चाहिँ हिजो वृद्धि देखिएको थियो, आज अलिकति 0.56। सबैभन्दा धेरै पर्सेन्टेजले गिरावट आएको भनेको चाहिँ नन लाइफै हो। नन लाइफमा हामीले हेऱ्यौँ भने 7वटा कम्पनी घटेका छन् भने 6वटा कम्पनीमा चाहिँ वृद्धि देखिन्छ। अब बिस्तारै नन लाइफ र लाइफ इन्सुरेन्सको पनि रिपोर्ट आउँछ होला, रिपोर्ट पछाडि पनि यिनीहरूले मोमेन्टम लाउन सक्ने चान्स चाहिँ प्रबल देखिन्छ। भोल्युम पर्सपेक्टिभमा हामीले एनालाइज गर्दा लगभग मार्केटमा के देखिन्छ भने आज पनि भोल्युम 8%ले गिरावट आएको छ हिजोको कम्पेरिजनमा र सबैभन्दा धेरै पर्सेन्टेजले गिरावट आएको भोल्युममा भन्दाखेरि चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा 51%को गिरावट आएको छ भने त्यसपछि ट्रेडिङमा 23%, लाइफ इन्सुरेन्समा 27% र हाइड्रो पावरमा पनि 20%को भोल्युममा 20.9%को भोल्युममा गिरावट आउँदा म्यानुफ्याक्चरिङमा 17%को आएको छ भने होटल सेक्टरमा 15%को। र आज मार्केट अलिकति बढ्दाखेरि भोल्युममा इन्क्रिमेन्ट देखिएको भनेको इन्भेस्टमेन्ट सेक्टरमा 116%को वृद्धि देखिँदाखेरि फाइनेन्समा 130%को बढेको छ र माइक्रो फाइनेन्समा पनि राम्रै बढ्न कोसिस गरिरहेको छ बिस्तारै। र माइक्रो फाइनेन्स 5%भन्दा कमको वेटेज लिइरहेको थियो भने यसले 7%को वेटेज चाहिँ ग्यादर गर्न सकेको छ। र वेटेजको आधारमा हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरको अझै पनि डोमिनेन्स देखिन्छ, 44%को वेटेज छ भने म्यानुफ्याक्चरिङ सेक्टरको 11% र ब्याङ्किङ सेक्टर लगभग 10%कै हाराहारीमा 9.4% छ भने इन्भेस्टमेन्ट सेक्टरको अलिकति इन्क्रिमेन्ट देखिएको छ, 8%को छ र अदर सेक्टर 5%को हुँदाखेरि डेभलपमेन्ट सेक्टर, फाइनेन्स, होटल यिनीहरू 5%भन्दा कम। इन्सुरेन्स सेक्टरमा एकदम मिनिमम भोल्युम आइरहेछ, त्यही भएर अब हजुरहरूले वाच लिस्टमा राख्दाखेरि इन्भेस्टमेन्ट इन्सुरेन्स सेक्टरहरूलाई राख्न सक्नुहुन्छ। टेक्निकल पर्सपेक्टिभबाट हामीले नेप्सेलाई एनालाइज गर्दा नेप्से यो 2700को लेभलमा चाहिँ साइडवेज खेल्न कोसिस गरिरहेको छ र इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि पनि एमएसिडीमा हिस्टोग्रामहरू घट्ने क्रममा छ र आरएसआई लगभग लगभग हामीले हेऱ्यौँ भने 38को लेभलमा छ। ट्रेडिङ सेटअपको चाहिँ क्रिएट भइसकेको छैन नेप्सेमा, आरएसआईमा पनि। यो लेभलमा सर्टेन हामीले भन्दै आएको छौँ भिडियोमा बारम्बार, वैशाखको टाइम फ्रेमसम्म अथवा जेठको पहिलो हप्तासम्म मार्केट चाहिँ साइडवेज पोजिसन बस्न चाहिँ सक्छ भनेर भन्ने थियौँ। करेक्टिभ प्याटर्नमा गयो भने पनि धेरै डिप करेक्सन आउन सक्ने सम्भावना त्यति देखिँदैन। अब कस्तो खालको स्ट्रक्चर बनाउँछ अथवा त्योभन्दा अगाडि नै नीतिमा इन्टरभेन्सन भयो भने चाहिँ मार्केटले मोमेन्टम ग्यादर गर्न सक्छ, नभए चाहिँ मार्केटले बजेटलाई नै वेट गरिरहेको भनेर हामी भन्न सक्छौँ। बजेट पछाडि चाहिँ मार्केटले आफ्नो डाइरेक्सनहरू चाहिँ क्लियर पार्दै जान्छ। र ब्याङ्किङ सेक्टरमा पनि हामीले हेऱ्यौँ भने बारम्बार यही लेभलमा साइडवेज खेलिरहेको छ। बोलिन्जर ब्यान्ड पर्सपेक्टिभमा पनि ब्यान्डविथ चाहिँ साइडवेज पोजिसनमा छ भने एमएसिडीमा पनि साइडवेज र आरएसएममा पनि लगभग साइडवेज पोजिसनै देखिन्छ। भोल्युममा हल्का आज इन्क्रिमेन्ट देखिएको छ ब्याङ्किङ सेक्टरमा। हामीले भन्दै आएको जोन भनेको चाहिँ लगभग लगभग 1450को लेभलभन्दा माथि र बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथितिर सस्टेन गर्न थाल्यो भने चाहिँ हामी इन्ट्री अपर्च्युनिटी लिन सक्छौँ। भोल्युमको पार्टिसिपेसन एकदम कम भएको बेला चाहिँ बिस्तारै इन्भेस्टरहरूले चाहिँ एकुमुलेसन गर्न सक्नुहुन्छ। हजुरहरूले अलिकति लङ्गर टाइम फ्रेमलाई हेरिराख्नु भएको छ भने चाहिँ मजाले बाइङ पोजिसनहरू चाहिँ निकाल्न बेला हो। यतिखेर इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लगभग 3 महिनादेखि 6 महिनाको टाइम फ्रेम बोनस खाउन्जेलसम्म वेटिङ गर्ने क्यापेसिटी छ भने हजुरहरूले मजाले किन्न सक्नुहुन्छ। र बटमिङ जोनमा लागेको सेक्टरहरूमा हामीले स्पेसल्ली हेर्दाखेरि चाहिँ banking sector, life insurance sector, इन्सुरेन्सको दुइटै सेक्टर र माइक्रो फाइनेन्स सेक्टरलाई पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। र हाइड्रो पावर सेक्टरमा चाहिँ लगभग यो मोमेन्टममा माथि ब्रेकआउट गऱ्यो, त्यसपछि कन्सिस्टेन्ट रूपमा चाहिँ करेक्सन आइरहेको छ र यो लेभलमा चाहिँ लगभग 3700को लेभलमा साइडवेज खेलिरहेको छ। पुरानो लेभलभन्दा हल्का माथि खेलिरहेको छ, तर अलिकति करेक्सन भएर यो लेभलसम्म आउन सक्ने चान्स चाहिँ हुनसक्छ।
एमएसिडी र आरएसआई फ्याक्टरबाट चाहिँ क्लियर पिक्चरमा रिटर्न हाम्रो फर्किसकेको सम्भावना चाहिँ देखाएको छैन, तर यो लेभलमा साइडवेज खेलेर रिटर्न ब्याक हुन सक्ने चान्स चाहिँ देखिन सक्छ हाम्रो हाइड्रो पावर सेक्टरमा। र अहिलेको मोमेन्टमहरू चाहिँ अलिकति बजेट नै वेट गरिरहेको भन्ने सबै सेक्टरले चाहिँ त्यो हामीले क्लियर रूपमा भन्न सक्छौँ। डेभलपमेन्ट सेक्टरमा अलिकति माथिल्लो लेभलमा साइडवेज खेलेको थियो, त्यस पछाडि अघिल्लो स्विङको बटमको लेभलमा साइडवेज पोजिसन लिइरहेको छ। अब करेक्टिभ प्याटर्नमा गयो भने त्यस्तो धेरै करेक्सन तलतिर जान सक्ने सम्भावना छैन। माथिको ब्रेकआउट गरेर हुने पोटेन्सियल एकदम हाई छ, 6600सम्म माथि जान सक्छ भने रिस्क टु रिवार्ड रेसियोमा हामीले हेऱ्यौँ भने राम्रै रिवार्ड पर्सेन्टेज छ, तर पनि इन्ट्री अपर्च्युनिटीको लागि चाहिँ कन्फर्मेसन चाहिँ भइसकेको छैन डेभलपमेन्ट सेक्टरमा। त्यो सँगसँगै हामीले फाइनेन्स सेक्टरलाई हेर्दाखेरि चाहिँ फाइनेन्स सेक्टर डिमान्ड जोनमा आइसकेको छ। यो जोन भनेको हामीले अघिल्लो बेलामा पनि मजाले बाइङ पोजिसन लिन सक्ने, यहाँनिर पनि बाइङ पोजिसन आएको जोन हो, अलिकति ब्रेकडाउन गरेर माथि साइडवेज खेलेको थियो। अब त्यही लेभलमा हामीले थोरै सर्टेन टाइमसम्म साइडवेज खेलिसकेपछि चाहिँ इन्ट्री अपर्च्युनिटी निकाल्न सक्छौँ फाइनेन्स सेक्टरमा। त्यो स्विङ कस्तो लेभलसम्म जान सक्छ भन्दाखेरि 2500को लेभलसम्म चाहिँ एक लेभलको जान सक्छ, त्योभन्दा माथिको त्यतिखेर हामीले भिडियो बनाउँदाखेरि इन्फर्म गर्ने नै छौँ। त्यो सँगसँगै माइक्रो फाइनेन्स सेक्टरले चाहिँ यो जोनमा साइडवेज खेलेको एकदम धेरै लगभग 5 दिन जति भइसक्यो र भोल्युममा पनि हल्का इन्क्रिमेन्ट देखिँदैछ। रिपोर्टहरू पनि एक दुईवटा माइक्रो 7-8वटा माइक्रो फाइनेन्सको आइसकेको छ। अघिल्लो क्वार्टरभन्दा सुधारिएको रिपोर्ट आएको छ। अलिकति ड्रब्याक भनेको माइक्रो फाइनेन्स सेक्टरको लागि चाहिँ हाम्रो एनपिएल चाहिँ धेरैवटा स्टकहरूको चाहिँ वृद्धि भएको छ, त्यो फ्याक्टरलाई हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। तर फोर्थ क्वार्टरसम्म रिकभरको फेजमा गयो भने चाहिँ माइक्रो फाइनेन्स सेक्टरले बिजनेस पनि ग्रोथ गरेको छ र इपिएस पनि अथवा डिभिडेन्ड क्यापेसिटी पनि बिस्तारै बढाउँदै आएको छ। त्यो फ्याक्टरलाई हामीले कन्सिडर गर्ने हो भने चाहिँ र लामो समयदेखि लगभग झन्डै झन्डै 2 वर्षको टाइम फ्रेममा चाहिँ साइडवेज पोजिसनमा बसिसकेको छ र त्यो जोनको पनि बटमिङ जोनमा भएको बेला चाहिँ मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ हजुरहरूले निकाल्न सक्नुहुन्छ माइक्रो फाइनेन्स सेक्टरमा। लाइफ इन्सुरेन्सलाई पनि हामीले इन्सुरेन्स सेक्टरमा लाइफ इन्सुरेन्स, नन लाइफ र माइक्रो फाइनेन्स चाहिँ बटमिङ जोनभन्दा हल्का माथि मात्रै लगभग हामीले पर्सेन्टेज वाइजमा क्यालकुलेसन गर्ने हो भने चाहिँ लगभग कति पर्सेन्टेजको राइज छ भने बटमिङको लेभलबाट अझ यो डिप बटमिङको लेभलबाट हामीले हेऱ्यौँ भने 5%को मात्रै अब करेक्सन, यदि करेक्सनै गयो भने 5%को मात्रै पोटेन्सियल हुँदाखेरि रिटर्न प्रोभाबिलिटीमा हेऱ्यौँ भने रिस्क टु रिवार्ड रेसियोलाई हामीले कम्पेयर गरेर अहिलेको पर्सपेक्टिभबाट हेर्दाखेरि पनि लगभग 5%को स्टप लसमा चाहिँ लगभग 12%देखि अलिकति माथिसम्म पुस गऱ्यो भने 15%सम्मको रिटर्न निकाल्न सक्ने सम्भावना चाहिँ देखिएको छ। त्यो पनि सर्ट टाइम फ्रेममा लगभग 2देखि 3 महिनाको रिटर्नमा चाहिँ बेसिसमा चाहिँ हजुरहरूले त्यो रिटर्न निकाल्न सक्ने सम्भावना देखिन्छ। नन लाइफमा पनि लगभग त्यही किसिमको छ। हामीले योलाई स्विङ माथि गइसकेपछि पुरानो बटमलाई चाहिँ टेस्ट गर्न आउन सक्ने सम्भावना हुन्छ भन्ने थियौँ, लगभग त्यो लेभलमा आउन आउन लागेको छ। यसमा धेरै तलको करेक्सनहरू चाहिँ बाँकी छैन, त्यही भएर बिस्तारै एकुमुलेसन गर्दै जान सक्नुहुन्छ। भोल्युमको पार्टिसिपेसन हेऱ्यौँ भने पनि एकदम न्यून भइरहेको छ, भोल्युम एकदम घटिरहेको छ। त्यो फ्याक्टरलाई पनि हामीले कन्सिडर गरेर बटममा आएको बेला चाहिँ इन्ट्री अपर्च्युनिटी चाहिँ गर्न सक्नुहुन्छ हजुरहरूले। इन्भेस्टमेन्ट सेक्टरमा आज राम्रै मोमेन्टम देखेको छ। यसले पनि बटमिङ लेभल लगाइसकेको थियो। 100को रेन्ज भनेको 100देखि 100को रेन्ज भनेको मस्त बाइङ पोजिसन जोन हो, त्यो रेन्जमा आइसकेको छ। अब रिटर्न प्रोभाबिलिटी चाहिँ अब नेप्सेले ओभरअल मार्केटले कस्तो खालको कन्डिसन लिन्छ त्यो हेरेर इन्फर्म डिसिसन लिन्छौँ, तर बिस्तारै बाइङ पोजिसन चाहिँ लिन सक्नुहुन्छ। इन्भेस्टरहरूको लागि चाहिँ, ट्रेडिङहरूको लागि चाहिँ सेटअपहरू क्रिएट भइसकेको छैन। ट्रेडिङ पर्सपेक्टिभबाट चाहिँ ट्रेडरहरूको लागि चाहिँ अलिकति एक हप्ता, अझै एक हप्ता वेट गरेर त्यस पछाडि स्ट्रक्चर पनि क्रिएट भइसकेको छ, त्यस पछाडि चाहिँ इन्ट्री अपर्च्युनिटी गर्नु भने छिटो रिटर्न निकाल्न सक्ने सम्भावना चाहिँ देखिन सक्छ। त्यस पछाडि म्यानुफ्याक्चरिङ सेक्टरलाई हामीले हेऱ्यौँ भने म्यानुफ्याक्चरिङ सेक्टर त लगभग लगभग अल टाइम हाइकै रेन्जमा बसिरहेको छ। यसमा चाहिँ आफ्नो धेरै पोर्सनलाई चाहिँ हजुरहरूले एक्जिट आउट स्ट्राटेजी नै लिनुपर्ने हुन्छ। धेरै रिटर्न अपर्च्युनिटी अरू सेक्टरमा भन्दा यो सेक्टरमा कम देखिन्छ, तर पनि ट्रेडिङ सेटअपहरू भएको स्टकहरूमा चाहिँ इन्ट्री अपर्च्युनिटी गर्न सक्नुहुन्छ। स्पेसल्ली दुई चारवटा कम्पनी जुनको चाहिँ लकिङ पिरियड खुल्न आँटेको छ, त्यो कम्पनीको लकिङ पिरियड खुलिसकेपछि मार्केटले एक किसिमको डाइनामिक्स चेन्ज गर्छ, त्यस पछाडि चाहिँ इन्ट्री अपर्च्युनिटी गर्न चाहिँ सकिन्छ। अहिले तत्काललाई 3 महिना 4 महिनाको लागि यदि बाइङ पोजिसन लिँदै हुनुहुन्छ भने चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरभन्दा अरू बेटर सेक्टरहरू चाहिँ एभाइलेबल छ। सँगसँगै हामीले होटल सेक्टरमा पनि त्यही खालको कन्डिसन देखिन्छ। होटल सेक्टरमा पनि हजुरहरूले लगभग के देखिन्छ भने अल टाइम हाईको रेन्जमा बसिरहेको सेक्टरहरूमा चाहिँ इन्ट्री अपर्च्युनिटी भनेको त्यति उपयुक्त हुँदैन। यो लेभलमा स्ट्रक्चर बनाएर साइडवेज खेलेर त्यस पछाडि मोमेन्टम आउन थाल्यो भने चाहिँ जुन स्टकको चाहिँ अलिकति ट्रेडिङ अपर्च्युनिटीहरू क्रिएट भएको छ त्यो स्टकहरूमा चाहिँ इन्ट्री अपर्च्युनिटी गर्न सक्नुहुन्छ।
तर इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट चाहिँ होटल सेक्टरलाई स्टिल नो नै भन्न सकिन्छ। अदर सेक्टरलाई हामीले हेऱ्यौँ भने अलिकति दिपक मिश्रको कारणले चाहिँ मार्केटमा बढी इम्प्याक्ट परेको भनेको अदर सेक्टर हो, किनभने रिलायन्स स्पिनिङ मिल स्पेसल्ली हाम्रो एनआरआइसी र एचआरएलको इम्प्याक्ट परेको कारणले अलिकति डिप करेक्सन आयो र लामो एक वर्षको साइडवेज झन्डै झन्डै 13 महिनादेखि 14 महिनाको साइडवेज जोनलाई ब्रेकडाउन गर्यो, माथि रिट्रेसमेन्टमा गऱ्यो र तल्लो लेभलमा आइरहेको छ। तत्काल इन्ट्री अपर्च्युनिटी गरिहाल्नुपर्ने कन्डिसन चाहिँ देखिँदैन। माथि जाँदाखेरि सर्टेन माथि जान सक्छ, तर कन्फर्मेसन लिन्छ कि लिँदैन। त्यो कन्टिन्यू डाउन ट्रेन्ड गएको स्टक र सेक्टरहरूमा चाहिँ हजुरहरूले कन्फर्मेसन बाइङ गर्न चाहिँ उपयुक्त हुन्छ र अलिकति रिस्क फ्री रिस्क म्यानेज पनि गर्न सकिन्छ कन्फर्मेसन बाइङको लागि। बटम फिसिङ पनि गर्न सक्नुहुन्छ। बटम फिसिङको लेभलमा चाहिँ अहिले तत्काल गर्ने हो, माथि जाँदाखेरि चाहिँ कन्फर्मेसन पछाडि मात्रै इन्ट्री गर्न चाहिँ हामी सजेस्ट गर्न सक्छौँ। र हाम्रो एकजना दर्शकले चाहिँ हाम्रो डेभलपमेन्ट ब्याङ्क सेक्टरको 4-5वटा स्टक हामीलाई सजेस्ट गर्नु कमेन्ट गर्नुभएको थियो र त्यहाँबाट चाहिँ कुन चाहिँ बेटर अप्सन हुनसक्छ अहिले तत्काललाई इन्ट्री अपर्च्युनिटी गर्दै हुनुहुन्छ भनेर सोध्नुभएको थियो भने त्यसको लागि 2-3वटा डाइनामिक्सहरू छ। जस्तै बोनस सेयर पर्सपेक्टिभबाट लिँदै हुनुहुन्छ कि ट्रेडिङ सेटअपको लागि मात्रै लिँदै हुनुहुन्छ। क्यापिटल गेन पर्सपेक्टिभबाट हेर्दाखेरि थुप्रै अपर्च्युनिटीहरू चाहिँ हुनसक्छ, तर यसमा चाहिँ बोनस सेयर र डिभिडेन्ड यिल्डको आधारमा हामीले क्यालकुलेसन गर्ने हो भने र डिपिएसको आधारमा, किनभने अब बोनस खाने बेला आउन आँटेको छ, त्यही भएर डेभलपमेन्ट ब्याङ्क सेक्टरको हाम्रो डिभिडेन्ड यिल्डको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ लगभग 3.5देखि 3 र 2को रेन्जमा चाहिँ धेरैवटा स्टक छ। 4भन्दा माथि तत्काल भेटेको छैन। यिनीहरूको प्राइस अलिकति हायर पोजिसनमै भएको कारणले ब्याङ्किङ सेक्टरमा बरु 4भन्दा माथिको डिभिडेन्ड यिल्डहरू पाइरहेको छ भने हाम्रो डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ त्यति देखिएको छैन। तर त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि पनि एकदम राम्रो पर्सपेक्टिभबाट चाहिँ हामीले हेर्दाखेरि लुम्बिनी विकास ब्याङ्कलाई पनि हेर्न सक्छौँ। स्ट्रक्चरबाट अलिकति प्राइस महँगो छ हाम्रो गरिमा विकास ब्याङ्कभन्दा, तर पनि रिटर्न प्रोभाबिलिटीबाट हेर्दाखेरि यसले लगभग 17को डिपिएस निकालेको छ। यो भनेको डेभलपमेन्ट ब्याङ्क सेक्टरमा एकदम हाई, सबभन्दा हाईमै हाम्रो लुम्बिनी विकास ब्याङ्क पर्छ। र क्यापिटल पर्सपेक्टिभबाट हेर्दाखेरि पनि त्यति धेरै म्यासिभ क्यापिटल नबढिसकेको भएको कारणले रिटर्न प्रोभाबिलिटी चाहिँ यसको राम्रो देखिन्छ र रिजर्भ पर्सपेक्टिभबाट पनि हेर्दाखेरि लुम्बिनी विकास ब्याङ्क एकदम राम्रो देखिन्छ। प्राइसमा चाहिँ अलिकति हायर पोजिसनमा हुनसक्छ। टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ लगभग लगभग 516को लेभललाई ब्रेकआउट गरिसकेपछि राम्रो मोमेन्टम आउन सक्छ। तल्लो लेभलमा छ, बाइङ पोजिसनकै रेन्जमा छ। यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गऱ्यो भने अलिकति करेक्सन आउन सक्छ, तर त्यो भनेको चाहिँ ओभरअल मार्केटमा करेक्सन फेज कन्टिन्युएसन भइरहेको भने मात्रै त्यो सम्भावना हुनसक्छ, नभए यही ट्रेन्ड लाइनको बटमको लेभलमा चाहिँ मोमेन्टम हुनसक्छ। त्यही भएर इन्ट्री अपर्च्युनिटीको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ लुम्बिनी विकास ब्याङ्क पनि एकदम राम्रो पोजिसनमा चाहिँ सेटअप क्रिएट भएको छ। त्यस पछाडि अलिकति लङ टर्म पर्सपेक्टिभबाट कन्सिस्टेन्ट रूपमा डिभिडेन्ड दिन सक्ने क्यापेसिटी भएको स्टक हेर्दै हुनुहुन्छ भने चाहिँ गरिमा विकास ब्याङ्कलाई हजुरहरूले लिन सक्नुहुन्छ। यसको पनि प्राइस फ्याक्टरबाट चाहिँ 400को रेन्ज भनेको एकदम बाइङ पोजिसनको रेन्ज हो र 419लाई ब्रेक गरिसकेपछि यसमा राम्रो मोमेन्टम आउन सक्छ। र यो बटमिङको लेभलमा लगभग लगभग 405देखि 400को रेन्जसम्म आयो भने चाहिँ बेस्ट बाइको अपर्च्युनिटी चाहिँ हुनसक्छ। यसको पनि डिभिडेन्ड यिल्ड पर्सपेक्टिभबाट हेर्दाखेरि 3.3को लगभग देखिन्छ। लगभग यसको 13%को हाराहारीमा डिभिडेन्ड दिन सक्ने यो वर्षको क्यापेसिटी छ। अलिकति फोर्थ क्वार्टरमा इन्क्रिमेन्ट भएर यिनीहरूले 10देखि 13को रेन्जमा चाहिँ डिभिडेन्ड मजाले खान सक्नुहुन्छ यसको। त्यो सँगसँगै मुक्तिनाथ विकास ब्याङ्क अलिकति प्राइसमा हामीले हेर्दाखेरि बटमिङ लेभलमै छ, 300 अरू स्टकहरूभन्दा पनि अलिकति सस्तोमा पाइन्छ। र टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि यो साइडवेज जोन हाम्रो जुन यो ट्रेन लाइन छ, ट्रेन लाइनको बटमको जोनमा छ, त्यो भनेको बाइङ पोजिसनै लिने बेलामा हो। र डिभिडेन्ड यिल्ड डिभिडेन्ड क्यापेसिटी पर्सपेक्टिभबाट हेर्दाखेरि जम्मा 7को डिभिडेन्ड छ योपालि। लगभग लगभग यसले पनि फोर्थ क्वार्टरमा अलिकति रिटर्न राम्रो निकाल्न सक्यो भने चाहिँ 10% डबल डिजिटको डिभिडेन्डहरू चाहिँ खुवाउन सक्ने सम्भावना हुनसक्छ। त्यति उपयुक्त डिभिडेन्ड चाहिँ होइन, क्यापिटल पनि एकदम हाई छ, त्यो भएर योभन्दा रिटर्न प्रोभाबिलिटीको अनुसारले क्यापिटल गेन पर्सपेक्टिभ पनि डिभिडेन्ड पर्सपेक्टिभ पनि यसलाई कन्सिडर गर्ने हो भने चाहिँ हामीले लुम्बिनी विकास ब्याङ्क र गरिमा विकास ब्याङ्क चाहिँ बेटर देखिन्छ। कामना विकास ब्याङ्क पनि राम्रो छ, लगभग 14को यसको पनि डिपिएस निकालेको छ, त्यो भनेको राम्रै रिटर्न हो। लगभग यसले पनि डबल डिजिटमा चाहिँ डिभिडेन्ड खुवाउन सक्ने सम्भावना देखिन्छ अर्को क्वार्टरमा। यसको स्ट्रक्चर अलिकति बेटर देखिन्छ, लगभग बटमिङ जोनमा यो ट्रेन लाइनको बटममा छ र पुरानो साइडवेज खेलेको जोन पनि यही लेभल हो। लगभग लगभग 480लाई ब्रेक गरिसकेपछि एक किसिमको मोमेन्टम आउन सक्छ। स्पेसली 500को रेन्जभन्दा माथितिर जान थाल्यो भने चाहिँ यसले राम्रै रिटर्न निकाल्न सक्ने चान्स हुनसक्छ। 550 अङ्कको रिटर्न चाहिँ निकाल्न सकिन्छ र डबल डिजिटको डिभिडेन्ड चाहिँ हजुरहरूले खान सक्नुहुन्छ। हजुरहरूले केएसपिबिएललाई पनि लिन सक्नुहुन्छ। अब कुनको पर्सपेक्टिभबाट फ्रेस इन्ट्रीको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ अलिकति लङ्गर टाइम फ्रेममा हेर्दै हुनुहुन्छ भने गरिमा विकास ब्याङ्क हेर्न सक्नुहुन्छ र सर्ट टाइम फ्रेमको लागि हेर्दै हुनुहुन्छ भने लुम्बिनी विकास ब्याङ्क पनि रिटर्न प्रोबाबिलिटीमा चाहिँ राम्रो रिटर्न निकाल्न सक्ने चान्स हुनसक्छ। एमएलबिएल हाम्रो महालक्ष्मी विकास ब्याङ्कलाई चाहिँ त्यति डिभिडेन्ड पर्सपेक्टिभबाट भन्दा पनि ट्रेडिङ सेटअपको लागि मात्रै हेर्नु होला छ। हजुरले सजेस्ट गरे मध्येमा सबभन्दा सस्तो स्टक चाहिँ लगभग महालक्ष्मी विकास ब्याङ्क एमएलबिएल छ भने हामीले स्ट्रक्चर पनि हेर्न सक्छौँ। जसको डिभिडेन्ड क्यापेसिटी राम्रो देखिएको छ उनीहरूको स्ट्रक्चर अपट्रेन्डतिर बढेको देखिन्छ भने हामीले महालक्ष्मी विकास ब्याङ्कलाई हेऱ्यौँ भने चाहिँ साइडवेज पोजिसन देखिएको छ। यसमा चाहिँ इन्डिसिजन पर्सपेक्टिभको साइडवेज प्याटर्नमा मोमेन्टम भइरहेको छ। त्यही भएर रिटर्न प्रोबाबिलिटीमा क्यापिटल गेनलाई मात्रै हेर्दै हुनुहुन्छ भने सस्तोमा स्टक पाइएको छ भने हजुरहरूले यसलाई सेलेक्ट गर्न सक्नुहुन्छ। लगभग 350को रेन्जसम्म आयो भने त्यो पनि बाइङ पोजिसन चाहिँ निकाल्न सकिन्छ। तर डिभिडेन्ड चाहिँ यो वर्ष त्यति डबल डिजिटमा खुवाउन सक्ने क्यापेसिटीमा चाहिँ हाम्रो महालक्ष्मी विकास ब्याङ्क देखिँदैन। सँगसँगै एकजनाले चाहिँ हामीलाई एसवाई प्यानलको कन्डिसन के छ भनेर पनि सोध्नु भएको थियो। लगभग आइपिओ लगभग बाई गर्नेमा सबभन्दा राम्रो रिटर्न दिएको, मतलब वान अफ the राम्रो रिटर्न दिएको भनेको एसवाई प्यानल हो। जस्तै यो लेभलमा आइपिओको सेलिङ आयो, आइपिओको सेलिङ आइसकेपछि पनि कन्सिस्टेन्ट रूपमा माथि बढेको स्टक हो। यो खालको स्ट्रक्चर बनाएको स्टकहरू चाहिँ नयाँ अहिले रिसेन्ट आइपिओहरूमा चाहिँ त्यति धेरै छैन। हाम्रो एसवाई प्यानल त्यो सँगसँगै रिलायन्स स्पिनिङ मिल बाहेक अरू स्टकहरूले चाहिँ त्यो किसिमको रिटर्न निकाल्न सकेको छैन। तर यसले एक लेभलको टप लगाइसकेपछि अहिले करेक्सन फेजमा आएको छ र हजुरहरूले हेर्ने भनेको एक लेभलको सपोर्ट लिन कोसिस गरेको रेन्ज भनेको चाहिँ 1380कै रेन्जमा हुन आउँछ, 75देखि 80। तर त्योभन्दा अलिकति बाइङ पोजिसनकै लागि हेर्दै हुनुहुन्छ भने रिटर्न प्रोबाबिलिटीमा अरू स्टकहरू धेरै छन्, तर पनि हजुरलाई एसवाई प्यानलै अलिकति राम्रो लागेको स्टक छ भने चाहिँ हजुरहरूले लगभग लगभग 1160देखि अझ त्योभन्दा अलिकति करेक्सन आयो भने चाहिँ बेस्ट बाई अपर्च्युनिटी चाहिँ हुनसक्छ। एमएसिडी पर्सपेक्टिभमा हिस्टोग्रामहरू घट्ने क्रम छ र आरएसआईको लेभल हेर्दाखेरि लगभग लगभग 26, 25, 26को रेन्जमा आइसकेको छ भनेपछि इन्ट्री अपर्च्युनिटीको लेभलमा चाहिँ आइसकेको छ। तर अलिकति स्ट्रक्चर बनाएपछि मात्रै इन्ट्री अपर्च्युनिटी गर्न चाहिँ हामी सजेस्ट पनि गर्न चाहन्छौँ। हुन्छ, आजको नेप्से अपडेट मार्केट एनालाइज सँगसँगै सेक्टर एनालाइजबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी नेक्स्ट भिडियोमा डिटेल रूपमा एनालाइज लिएर आउने कोसिस गर्नेछौँ। आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। हस्, thank you.